गाई पालन हाम्रा लागि कति सहज छ भनिन्छ नि। काठमाडौँमा मध्यरातिसम्म मदिराको पसल खुल्लै हुन्छ, तर दुध किन्न बिहान 8 बजे पसल पुग्दा सकिएको हुन्छ। हो, उत्पादन कम भएपछि माग बढी हुन्छ र अभाव पनि हुन्छ। त्यसैले बिहानै दुध सकिन्छ। दुधको परिकार पहिले नै अर्डर गर्नुपर्ने हुन्छ। हो, हामीले गाई पालनलाई बढावा दिन सक्यौँ भने दुधजन्य परिकारको अभाव हुँदैन। काठमाडौँको सुन्दरी जलमा 60 रोपनी जग्गा भाडामा लिएर युवा पुस्ताले दुधजन्य परिकारको उत्पादनमा प्रयास गरेका छन्। उनीहरूको योजना, सम्भावना र मेहनतको यो रिपोर्ट।
हामी जीवनशैली पुरानै बनाउन खोजिरहेका छौँ, अर्थात् ग्रामीण जीवनशैली नै उत्तम भनिरहेका छौँ। हिजो गरिबले खाने कोदोको रोटी, मकैको ढिँडो र फापर आज सहरका सम्पन्न परिवारको परिकार बनिरहेको छ। माछा मासु भन्दा दही, दुध र घिउ नै ठिक भन्न थालेका छौँ। हो, हामीलाई यो अनुभूत भइरहेको छ कि पश्चिमा खानकी र बानकीले रोगी बनायो। अब जीवनशैली बदल्नुपर्छ। गाईको गहुँत मात्रै पनि औषधि पो हुन्छ। तर यसका लागि हामीले व्यवस्थापन गर्न सकेका छौँ त? भएका जग्गा जमिन प्लटिङ भएको छ, वस्तुभाउ पाल्न छाडेका छौँ, जङ्गल फाँडेका छौँ, घाँस पाउन कठिन छ, पराल कागज कारखानालाई बेचिरहेका छौँ। यस्तो अवस्थामा ग्रामीण जीवनशैली कसरी अपनाउन सक्छौँ? गाउँमा बस्नै सक्दैनौँ, सहरमा पनि बस्ने ठाउँ छैन। हो, हामीले घना बस्ती बसाउँदै गर्दा जीवनशैली गुमाएका छौँ। त्यो जीवनशैली फिर्ता ल्याउन अनेक प्रयास गर्नुपर्ने भएको छ। काठमाडौँबाट केही पर सुन्दरी जल छ। त्यहाँ केही युवाहरूले 60 रोपनी जग्गा भाडामा लिएका छन्, गाई पालन गरेका छन्, गाईका लागि आवश्यक पर्ने घाँस पनि खेती गरेका छन्। काठमाडौँमा कहाँ पाइन्छ र यति धेरै जग्गा? 25 युवाहरूले सामूहिक प्रयास गरेका हुन्।
आर्थिक वर्ष 68-69 सालको भदौ महिनादेखि हामीले सुरु गरेको यो फर्म कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्दा fusion agro and research centre नामबाट दर्ता गरी सुरुमा 25 जनाको एउटा समूह बनाएर 1-1 लाख रुपियाँ उठाएर हामीले फर्म सञ्चालन गऱ्यौँ। पछि फर्ममा हामीले लगानीको रूपमा एउटा सहकारीलाई पनि साझेदारीको रूपमा भित्र्याएका थियौँ, तर सहकारीको आफ्नै किसिमको नियम कानुनको कारणले गर्दा हामीले सहकारीलाई सँगै लिएर हिँड्न सकेनौँ र त्यो सहकारीलाई हामीले हाम्रो यहाँ लगानी गरे बापतको सेयर चाहिँ फिर्ता गरेर बाँकी त्यही 25 जनामै त्यो सबै सेयरहरू चाहिँ डिभाइड गरेर हामीले फर्म सञ्चालन गरेका छौँ।
2069 सालमा स्थापना भएको यो कम्पनी 60 लाख रुपैयाँ लगानी भएको छ।
हामीले सुरुमा 25 रोपनी जग्गा भाडामा लिएर 10 वर्षको लागि सम्झौता गरेका थियौँ। सुरुमा लगानी गर्दा हामीले 25 जनाबाट 1-1 लाख रुपियाँ उठाएर 25 लाखबाट सुरु गऱ्यौँ, तर त्यो विविध कारणले गर्दा चाहिँ हामीले 25 लाखमै हाम्रो प्रोजेक्ट चाहिँ टुङ्ग्याउन सकेनौँ र त्यसको इनिसियल फेजको चाहिँ लगानी भनेको 60 लाखको थियो, 60 लाख पुगेको थियो। हामीले हाम्रो प्रोजेक्ट चाहिँ 25 लाखमै सक्याउन सुरु गऱ्यौँ, तर चाहिँ गर्दै जाँदा यो इन्फ्रास्ट्रक्चर भयो, गाई किन्ने भयो, होइन, सारा यी यहाँका विविध पक्षहरूलाई समेट्दाखेरि 60, 65 लाख जतिको हाम्रो सुरुको लगानी पुग्यो। त्यसपछि हामीले थप्ने क्रममा अहिले 1.25 करोडको लगानीमा हामीले चाहिँ यो सञ्चालन गरिरहेका छौँ।
सुरुमा युवाहरूले हौसिए र बाख्रा पालन पनि गरेका थिए, तर गाई र बाख्रा दुवै एकै पटक गर्न कठिन भयो। त्यसैले उनीहरूले गाई मात्र पाले। उनीहरूसँग 32वटा गाई छ। घाँस खेती भइरहेको छ।
हामी आफै चाहिँ कृषि क्षेत्रमा लाग्ने अनि यस मार्फत चाहिँ उद्यमशीलको विकास गर्ने र देशमा थोरै मात्र भए पनि उत्पादनको क्षेत्रबाट हामीहरूले गर्न सक्ने योगदान गरौँ र बजारमा चाहिँ आइरहेका दुधमा भएका समस्याहरूलाई थोरै पनि चाहिँ त्यो समस्याको सम्बोधन हुने गरी उत्पादन गरेर सिधै ग्राहक समक्ष, उपभोक्ता समक्ष चाहिँ दुध पुर्याउने उद्देश्यका साथ हामीले जसरी फर्म सञ्चालन गरेका थियौँ त्यसमा केही समस्याहरू आए। त्यसका समस्याको पहिलो कारण हामी आफै हौँ जस्तो लाग्छ, किनभने हामीले जति यो क्षेत्रमा हामीले चाहिँ जान्नुपर्ने थियो, बुझ्नुपर्ने थियो, त्यो नबुझिकन हामीले काम सुरु गऱ्यौँ, त्यसका पनि अप्ठ्याराहरू आए। त्यसले गर्दा धेरै समस्याहरू निम्ति आए, जस्तै रोगका कुरा भए, बजारका कुरा भए, यसका चाहिँ गुणस्तरका कुरा भए, ती कुराहरूमा चाहिँ हाम्रो अल्पज्ञानको कारणले गर्दा समस्या भयो। जब हामीले यसमा चाहिँ केही अनुभवहरू हासिल गर्दै गयौँ, अहिले पछिल्लो 2-3 वर्षमा हामीले यसबाट चाहिँ केही आशाका किरणहरू पलाएको छ।
यहाँ पालिएका गाईबाट दैनिक 250 लिटर दुध उत्पादन भइरहेको छ। दुधजन्य परिकार बनाएर काठमाडौँको अनामनगर आउटलेटबाट बिक्री वितरण भइरहेको छ।
बजारको समस्या छैन, माग चाहिँ नि अत्याधिक छ। हामीले बजारलाई चाहिँ भने चाहिँ दुध नै पुर्याउन सकेका छैनौँ। अब हामीलाई त्यो दुध उत्पादन गर्ने त हामीले अहिले भर्खर चाहिँ यहीँका लोकल गाईहरू चाहिँ नि कलेक्सन गर्ने गरेका थियौँ। तर अब हामीलाई के लाग्यो भने लोकल गाईको चाहिँ दुध अलि थोरै आउने भनेर अस्ति हामीले उता चाहिँ इन्डियाबाट चाहिँ चाडा गाई खरिद गरेर ल्याएका छौँ। त्यो गाईबाट हामीले अपेक्षा गरे अनुसारको दुधहरू आइरहेको छ। हामीले सुरुमा थोरै किन ल्यायौँ भने यहाँका वातावरणीय प्रभावहरूलाई चाहिँ ख्याल गरेर त्यो ठाउँबाट ल्याएका गाईहरू टिक्दैनन् कि भन्ने हामीलाई चाहिँ जुन शङ्का थियो त्यो शङ्काबाट हामी मुक्त भएका छौँ। अब हामी कहाँ चाहिँ त्यो गाईहरू राम्रोसँग सर्भाइभ हुन थालिसके, यहाँका इन्भाइरोमेन्टहरू उनीहरूले चाहिँ डाइजेस्ट गर्न थालिसकेका छन्।
गाई फार्ममा 6 जनाले रोजगारी पाएका छन्। अप्रत्यक्ष रूपमा अरू 7 जना जति रोजगार छन्। फार्ममा लगानी बढेर 1 करोड 25 लाख रुपैयाँ पुगेको छ। फार्मलाई अरू व्यवस्थित बनाएर थप काम गर्ने योजना बनेको छ।
प्रत्यक्ष रूपमा रोजगारी हाम्रो सुरुदेखि नै 6 जना हामी यहाँ चाहिँ इन्भल्भ नै भएर काम गरेका छौँ होइन। त्यसले गर्दा त्यो 6 जनाको चाहिँ परिवारलाई चाहिँ यसले एउटा थोरै भए पनि कन्ट्रिब्युसन गरेको छ। अनि अप्रत्यक्ष रूपमा हामीले चाहिँ ज्यालादारी, अब कहिले घाँस काट्ने कहिले के गर्ने गरेर अरू 5-6 जनालाई चाहिँ हामीले अप्रत्यक्ष रोजगारी दिइरहेका छौँ।
देशमै केही गरौँ, कृषिमा पनि सम्भावना छ, त्यो पनि काठमाडौँमै। विदेश गएर भन्दा देशमै केही गरेर पनि बस्न सक्छौँ हामी।
हामी कहाँ चाहिँ आइरहनुहुन्छ, यहाँ चाहिँ नि दिनको एक दुईजना दुई चारजना ग्रुपकै हिसाबले एक दुईवटा ग्रुप होइन, इन्डिभिजुअली पनि चाहिँ हामी पनि गर्न पऱ्यो, हामीलाई चाहिँ आइडिया दिनु भनेर आउनुहुन्छ। हामीले उहाँहरूलाई भन्ने पहिलो कुरो त तपाईँ आफू काम गर्न रेडी हुनुहोस्, कोही अरू मान्छे कामदार मात्रै राख्छु भनेर चाहिँ त्यसमा डिपेन्ड नरहनु, आफू काम गर्न रेडी हुनुपर्छ। दोस्रो कुरो लगानी गर्दा अहिले इन्फ्रास्ट्रक्चरमा चाहिँ ठुलो लगानी गर्ने त्यतातिर नलाग्नु होला, बरु चाहिँ जग्गा आफ्नै जग्गा बनाउन कोसिस गर्नु होला थोरै भए पनि। त्यसले चाहिँ ब्याङ्क लोन खान भयो, यसका चाहिँ अरू धेरै प्रक्रियामा सजिलो हुन्छ र चाहिँ सस्तो चाहिँ ब्याजमा ऋण दिइरहेको छ नि त ब्याङ्कहरूले, त्यसलाई चाहिँ आफ्नै प्रपर्टी भयो भने त्यही कोल्याटरल राखेर पैसा चलाउनुको निमित्त व्यवसायलाई चाहिँ सजिलो हुन्छ। अनि अर्को कुरा चाहिँ नि धेरै स्केलबाट ओभर एम्बिसियस भएर अहिले नै धेरै गर्छु भनेर नथाल्नु होला र इन्फ्रास्ट्रक्चरमा ठुलो लगानी नगर्नु होला। यसलाई चाहिँ सकेसम्म कम मिनिमाइज गरेर खर्चलाई चाहिँ मिनिमाइज गरेर इन्फ्रास्ट्रक्चर बनाउनु होला। विदेशी युवाहरूलाई म चाहिँ विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, आफूले विदेश जान लगानी गर्ने पैसा, जति पैसा हामीले विदेश जान लगानी गर्छौँ त्यो पैसा नेपालमै सानो स्तरबाट चाहिँ केही न केही चाहिँ उद्यमशील बन्ने खालको चाहिँ जस्तो तरकारी खेती हुनसक्छ, पशुपालन हुनसक्छ, कुखुरा पालन हुनसक्छ, माछा पालन हुनसक्छ, जेसुकै गर्दा पनि त्यही एमाउन्टबाट चाहिँ सुरु गर्ने हो भने नेपालमा नराम्रो हुने केही पनि छैन। आफू डेडिकेटेड भएर लाग्नु पऱ्यो। पहिला चाहिँ मैले अघि नै भने यो चाहिँ काम गर्न आफू चाहिँ लाज मान्ने, घिन मान्ने त्यो समस्याबाट चाहिँ नेपाली युवाहरूको मानसिकता माथि उठ्ने हो भने नेपालमा चाहिँ विदेशमा जान लगानी गर्ने पैसाबाट नेपालमा नै लगानी गरेर जुनसुकै क्षेत्रमा पनि, कृषि क्षेत्रका जुनसुकै क्षेत्रमा पनि लगानी गरेर काम सुरु गर्दा विदेशमा हुने आम्दानी चाहिँ नेपालमा हुन्छ। त्यो कारणले विदेश गइरहनु पर्ने आवश्यक छैन। यसको लागि मोटिभेट चाहिँ अल्टिमेटली राज्यले गरिदिनुपर्छ, सरकारले गरिदिनुपर्छ। त्यसमा सरकार चाहिँ जिम्मेवार तरिकाले लाग्नुपर्छ भन्ने मलाई लाग्दछ।
हो, तपाई पनि काठमाडौँमा गाई पाल्ने सोच्दै हुनुहुन्छ भने यहाँ पुगेर अनुभव लिन सक्नुहुन्छ। उत्पादनका लागि सम्पर्क गर्न सक्नुहुन्छ।
निराश नबनाऊ, आफ्नै भूगोलमा सम्भावना सूची तयार पारौँ, समय व्यवस्थापन गरौँ, आफ्नै माटो सुमसुम्याउँ, जे सम्भव छ त्यही उद्यम गरौँ, भूगोल सुहाउँदो व्यवसाय गरौँ, आफू पनि आत्मनिर्भर देखियौँ र स्वरोजगार बनाऊँ, अरूलाई पनि रोजगारी दिउँ। तपाईँको स्वरोजगार बन्ने अभियानमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद पनि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि पाइन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्।